हरि हरि स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मीः किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीतमनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। जय बोलो रामचंद्र भगवान को, आनंद कंद भगवान को, आजको आनंद को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शंभो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्रीहरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन गर्दै रामचन्द्र भगवान, रामायण भगवान, वाल्मीकि भगवान, आवाहित पूजित देवी देवताहरू सबैलाई वन्दन नमन गर्दै Shrihari TV Facebook page, Shrihari TV YouTube च्यानलहरू मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तहरूलाई पनि एकमुष्ट नमन गर्दै आउनुहोस्। आजको यो सत्र, आजको यो बसाई, रामायणको बसाईको आरम्भ गरौँ। सीताराम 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 कहिए, सीताराम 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 कहिए, जो विधि रखे राम वो विधि रहिए। सीताराम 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 सीताराम। जय रामचन्द्र भगवान को, आनंद कंद भगवान को, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा उनै इष्टदेव जगदाधार जगत नियन्ता जगदीश्वरकै यो विशेष अनुकम्पाले हामी रामायण कथाको श्रवण गर्दैछौँ। रामायण कथा अत्यन्तै विशेष कथन, भगवान र भगवतीका विशेष गुणले युक्त यो रामायण कथा सत्र। रामायण कथा सत्र पनि हेर्दा हेर्दै कथा भन्दा भन्दै समापनको दिनमा हामी आइसकेका छौँ। आज रामायण कथाको समापन हुँदैछ। अब यो समापनको अवसरमा हामी अन्तिम कथा लक्ष्मणजी महाराजको गमन पश्चातका कथाहरू हामीले श्रवण गर्छौँ। श्री लक्ष्मणजी महाराजले आफ्नो धराधामको लीलालाई संवरण गर्नुहुन्छ र परमधाम जानुहुन्छ। लक्ष्मणजी महाराज परमधाम गइसकेपछि श्री रामचन्द्रजीका अन्य जो भाइहरू हुनुभयो, सुग्रीव आदि बानर र अरू पनि लगायत अब परमधाम जाने निधो गर्न लाग्नुभयो। म अब जान्छु भनेर लगभग जाने निश्चय भगवानले गर्दै हुनुहुन्छ। यो सन्दर्भमा भगवानले त्यहाँ हनुमान, जाम्बवान, विभीषण आदि व्यक्तित्वहरूलाई तपाईहरू यही बस्नुपर्छ भनेर अब यहाँ बताउनुभयो र अब जानुपर्छ, परमधाम जानुपर्छ, परमधाम जाने जुन कर्म हो त्यो अगाडि बढाउनुपर्छ भनेर आफ्ना दुईवटा छोराहरू लव र कुशलाई राज्य हस्तान्तरण गर्दै अब यहाँ श्री राम भगवान परमधाम जाने तयारी गर्दै हुनुहुन्छ। त्यो बेलामा रामलाई प्रणाम गर्दै यहाँ अत्यन्तै व्यक्तित्व विशिष्ट व्यक्तित्वहरूले यहाँ प्रणाम गर्दैछन्। हे प्रभु, अब शत्रुघ्नले राम भगवानसँग भन्नुहुन्छ, मेरो प्रभु हामी सबै त तपाईसँग जाने हो, हुन्छ ठिकै छ, तर के गर्ने त भगवान जाँदै हुनुहुन्छ। भगवान यो संसारमा लीला गरेका परब्रह्म परमात्मा राम भगवान, जसले हामीलाई अत्यन्तै राम्रो ज्ञानोपदेश श्रवण गराइसकेर विभिन्न धर्मको उपदेश दिएर के गर्ने के नगर्ने, कस्ता कर्म गर्ने, कस्तो हो मर्यादा भनेको के हो, मर्यादामा रहन सिकाएका प्रभु परमात्मा हे राम, तपाईँ कसरी जानुहुन्छ हामीलाई छोडेर? तवानुगमने राजन सम्प्राप्ता स्म समागताः, यदि राम विनाशमा वीरगच्छे त्वं पुरुषोत्तम। हे प्रभु, तपाईँ यो धराधामलाई छोडेर यदि परमधाम जाँदै हुनुहुन्छ भने प्रभु, र तपाईँले हामीलाई लिएर जानुहुन्न भने तपाईँले बुझ्नुहोला कि तपाईँले हामीलाई यमदण्ड दिनुभएको छ भन्ने हामीले बुझ्नेछौँ। प्रभु तपाईँले जान पाउनुहुन्न छोडेर। यदि जाने इच्छा तपाईँले गर्नुहुन्छ भने पक्कै पनि तपाईँ हामीलाई लिएर जानुपर्छ प्रभु। त्यही बेलामा त्यहाँ सुग्रीवजी आउनुहुन्छ, भगवानलाई प्रणाम गर्नुहुन्छ, प्रभु मैले अङ्गदलाई राज्य अभिषिक्त गरेर तपाईसँग जानको लागि म आएको छु प्रभु, तपाईलाई कोटि कोटि प्रणाम छ।
उहाँहरूको वचन सुन्नुहुन्छ, भगवानले भन्नुहुन्छ, सुग्रीव ध्यान दिएर सुन्नुहोस् मित्र, हे मेरो परम मित्र सुग्रीव, मैले यसरी सबैलाई लिएर जान मिल्दैन। यो संसारको रक्षा, संसारमा भएका व्यक्तित्वहरूको रक्षा र यो संसारको हितको लागि तपाईहरू यहीँ बस्नुपर्छ, तपाईहरू जाने होइन, तपाईहरू जानु हुँदैन। र तपाईहरू प्रभु परमात्माको चिन्तन मनन गर्दै बस्ने हो, तपाईहरू जाने होइन। यावत् प्रजा धरिष्यन्ति तावत् त्वं वै विभीषण राक्षसेन्द्र महावीर्य लङ्कास्थः स्वं धरिष्यसि। जबसम्म तपाईँ रहनुहुनेछ तबसम्म तपाईले लङ्काको रक्षा गर्ने पद्धतिमा तपाईँ अगाडि बढ्नुपर्नेछ। राजन, तपाईले पनि म जान्छु भनेर चिन्तन नगर्नुहोस् है, तपाईँ पनि जानु हुँदैन, विचार गर्नुहोस् है। तपाईँ जानु हुँदैन, जाने होइन प्रभु, तपाईँ त यो लङ्काको रक्षा गर्दै बस्ने हो, तपाईँ पनि जानु हुँदैन। सम्झाउनुहुन्छ। र यसरी भगवान श्री रामले सम्झाउनु पर्ने सबै व्यक्तित्वहरूलाई विशेष रूपमा सम्झाउनुहुन्छ। जाम्बवानजी, तपाईँ पनि होइन जाने, तपाईँ पनि जाने होइन है, तपाईँ पनि यहीँ बसेर संसारको हितको लागि काम गर्ने हो। तपाईले मागेका वरदानहरू पछि गएर पूर्ण हुनेछन्, त्यसै कारणले तपाईले हुँदैन छोडेर जाने अथवा सबैलाई छोडेर मसँग जाने तपाईले कुरा नगर्नुहोस् मेरो प्रभु, हे जाम्बवानजी भनेर भगवानले जाम्बवानजीलाई पनि सम्झाउनुहुन्छ। तत्पश्चात अब यहाँ विशेष गरेर भगवान राम परमधाम जाने कुरा, भगवान राम यो धामलाई छोडेर जाने कुरा सबै अन्तःपुरवासीहरूले, सबै अयोध्यावासीहरूले थाहा पाउँछन्। र थाहा पाइसकेपछि भगवानलाई सबैले भन्छन्, हे प्रभु, अब तपाईले यसरी हामीलाई छोडेर जान पाउनुहुन्न प्रभु। यदि तपाईँ जाँदै हुनुहुन्छ भने हामीलाई पनि लिएर जानुहोस् न प्रभु। तपाईँ बिना हाम्रो यो जीवन कस्तो हुन्छ होला? तपाईँ वनवास जाँदा त हामीले कसरी जीवन बिताएका थियौँ, आज त तपाईँले संसारै छोडेर परमधाम जाने कुरा गर्दै हुनुहुन्छ, हामीलाई पनि लिएर जानुहोस्। श्रीरामका भक्त भएको कारणले अयोध्याका ती व्यक्तित्वहरू श्रीराम भगवानसँग अब अयोध्याबाट स्वर्गमन यानि कि वैकुण्ठ गमनको, साकेत गमनको आरम्भ गर्छन्। जय बोलो श्री हरि भगवानको। अब सरयू नदीमा त्यहाँ ठुलो ठुलो तरङ्गहरू आउँछन्। भगवान रामले त्यहाँ ब्रह्माजीको आगमन देख्नुहुन्छ। अत्यन्तै विमानमा सुशोभित भएका ब्रह्माजी त्यहाँ आउनुभयो र ब्रह्माजी त्यहाँ आइसकेपछि भगवानले त्यहाँ सरयुमा यसरी खुट्टा राख्नै लाग्नु भएको थियो। त्यो बेलामा ब्रह्माजीले भन्न लाग्नुभयो, मेरो प्रभु, अब पनि तपाईँ फेरि मानवकै स्वरूपमा हिँड्ने त होइन होला नि प्रभु। अब त तपाईँ आफ्नो सबै कर्म सकेर परमधाम जान लागेका मेरा प्रभु, अब त तपाईँ त यो संसारका यी रीतिथिति सबै छोडेर जानुपर्छ। तपाईँ सबै कर्महरूलाई छोडेर अब जानुपर्छ। तपाईँको जो मूल तत्त्व हो, जुन तपाईँको त्यो वैष्णवी मायायुक्त तत्त्व हो, जुन तपाईँको विष्णु तत्त्व हो, त्यसलाई ग्रहण गरेर तपाईँ जानुपर्छ मेरो प्रभु। यसरी होइन नि त प्रभु। म तपाईँलाई अत्यन्तै प्रणाम गर्छु, क्षमा माग्छु र मैले अनुरोध पनि गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब शत्रुघ्न भरत आदि पनि तपाईँहरू अब सबै अत्यन्तै दिव्य स्वरूप भएर विष्णु भक्त विष्णुका स्वरूपमा तपाईँहरू हिँड्न सक्नुहुन्छ भनिसकेपछि भगवान श्रीहरि भगवान रामले आफ्नो शरीर विष्णुमय बनाउनु भयो। जय विष्णु भगवानको।
यसरी भगवान श्रीहरि अत्यन्तै दिव्य तरिकाले यहाँ विष्णु स्वरूप हुनुभयो। अन्य भाइहरू पनि शत्रुघ्न आदि पनि विष्णु स्वरूपमा युक्त भएर र सबै ती वासीहरू, ती अयोध्यावासीहरूको सँगसँगै भगवान पनि आफ्नो धाममा प्रस्थान गर्नुभयो। जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। यसरी भगवान रामको गमन पश्चात यहाँ रामायण काव्यको उपसंहारको सन्दर्भमा हामी छौँ। यहाँ रामायण कथाको अन्तिम अन्तिममा रामकथा जसले सुन्छ, हामीले रामकथा 9 दिनसम्म श्रवण गर्यौं। भगवान रामका विभिन्न चरित्रहरूको श्रवण हामीले गर्यौं। जसले यो रामायणको कथा श्रवण गर्छ, जसले यो रामायणको कथालाई सुन्छ, सुनाउँछ, त्यस्तो व्यक्ति जीवनमा अत्यन्तै पावन र पवित्र बन्छ। आफूले सोचेका सम्झेका कुराहरू पनि पूर्ण हुँदै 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 जान्छ। अपुत्रो लभते पुत्रमधनो लभते धनम। पुत्र नभएकाले पुत्र प्राप्ति गर्छन्, अधनले धन प्राप्ति गर्छन्, सबै पापहरूबाट मुक्ति हुन्छ रामायणको श्रवणले। अयोध्यावासीहरूको त्यो श्रवणले, ओहो, जसले रामायण कथा श्रवण गरेको छ उसले त नैमिषारण्य गएको जस्तो हो, त्यो त अयोध्या गएकै जस्तो हो। त्यसै कारणले भगवानको यो अत्यन्तै स्वरूपमा व्याख्या भएको रामायण कथा श्रवण गर्नु भन्दै उत्तरकाण्ड सहित वाल्मीकि रामायणको यहाँ समापन हुन्छ। जय बोलो रामायण भगवानको, रामचन्द्र भगवानको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। समादरणीय श्रोतालु भक्तहरू, राम भगवानका विभिन्न चरित्रहरू, राम भगवानका विभिन्न लीलाहरू, राम भगवानले आफ्नो जीवनकालमा गरेका अत्यन्तै विभिन्न विभिन्न कर्महरू र ती कर्महरूले हामीलाई सिकाएका पाठहरूको विषयमा हामी 9 दिनदेखि श्रवण गर्दै आइरहेका छौँ। पक्कै पनि यो रामायण कथाको श्रवण, रामायण कथाको चिन्तन र रामायण कथाको मननले हाम्रो जीवन अत्यन्तै धन्य हुनेछ। हाम्रो जीवनका कष्टहरू निवारण हुनेछन्। राम भगवानको ती अत्यन्तै लीलामय कथाहरूबाट राम भगवानले आफ्नो जीवनमा गरेका सङ्घर्षहरू, राम भगवानले आफ्नो जीवनमा गरेका लीलाहरूको कथन श्रवण मननबाट हामी पक्कै पनि धन्य भएका छौँ। मङ्सिर 21 गते पर्न गएको विवाह पञ्चमीको अवसरमा मङ्सिर 17 गतेदेखि मङ्सिर 25 गतेसम्म चलिरहेको यो रामायण कथा महापुराण, विशेष गरेर यो महापुराण त होइन, इतिहास हो र यो वाल्मीकीय रामायणको यो श्रवण हामीले यहाँ समापन गर्दैछौँ। र सबैलाई राम भगवानको कृपा मिलोस्, राम भगवानको कृपाले सुख शान्ति समृद्धि प्राप्ति होस्, मनोकामनाहरू पूर्ण हुन् भन्ने पनि अभिलाषा राख्दै भगवान रामको कृपाले सबैलाई सुखमय वातावरण जीवनमा अगाडि बढ्ने सामर्थ्य मिलोस्। भगवान रामको कृपाले मन सधैँ शान्त होस्, नवग्रहहरू सबै शान्त भएर बसुन् र भगवान रामको कृपा प्राप्ति होस्। सीता माता, जुन सीता माता हाम्रै देशमा जन्म लिएर, नेपालमा जन्म लिएर अयोध्यामा विवाहित हुनुभयो, उहाँले गरेका सङ्घर्षहरू, उहाँले गरेका जीवनमा गरेका ती गाथाहरू, उहाँको जीवनमा भएका सङ्घर्षहरूको विषयमा वर्णन गरेर सकिँदैन। त्यसै कारणले हामीले आफ्नो जीवनकालमा भगवान र भगवतीको जति पनि कथा हामीले श्रवण गर्छौँ ती कथाहरूबाट हामी विभिन्न धन्य हुन्छौँ, हामी धन्य छौँ, हामी पावन छौँ। हामीले यस्तो रामायण जस्तो अद्भुत अनन्य ग्रन्थको हामीले श्रवण गर्न र गराउन पायौँ। समादरणीय श्रद्धालु भक्तहरू, अहिलेसम्म लाइभ प्रसारण हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई विशेष धन्यवाद छ। यो 9 दिनसम्म चलिरहेको यो अत्यन्तै विभिन्न रामका कथाहरूले सुसज्जित भएको यो अत्यन्तै पावन र पवित्र ग्रन्थ रामायणको कथनलाई हामीले यही समापन गर्न गइरहेका छौँ। सबैले राम भगवानलाई मन मनै सम्झ्यौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभियता निशाचर चमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। जय रामचन्द्र भगवानको यो रामायण कथा 9 दिनसम्म भयो, अत्यन्तै दिव्य तरिकाले कथा श्रवण गराउन पाइयो। यो सम्पूर्ण कथा श्रवण गर्नुहुने, यो कर्ममा सहयोग साथ सहयोग दिनुहुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै आजको सत्रबाट र यो रामायण कथाकै सत्रको बिट मार्दै म नारायणकृष्ण पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय।